भगवान श्रीकृष्ण अर्जुन पनि छेत्री हुन्।
जातीय सङ्गठनले यो देशलाई के फाइदा पुर्याउँछ? यो जातीय सङ्गठनले देशलाई कहाँ पुर्याउँछ? जातीय सङ्गठन किन? यो खस छेत्रीको जुन सङ्गठन छ यस्तै अरू जातको पनि छ। जातीय भोलि युद्ध भयो भने हामी पनि कम छैनौँ भन्ने यो तयारी त होइन। पूर्वी आवाज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। म दिनेश गाउँले। यसबेला म धरान उपमहानगरपालिका 6 पानमारामा आइपुगेको छु र यहाँ खस छेत्री प्रतिष्ठानको 9औं वार्षिक उत्सव कार्यक्रम साथै वनभोज कार्यक्रम पनि भइरहेको छ। मसँग हुनुहुन्छ आज संयुक्त खस छेत्री नेपालको केन्द्रीय सचिव, मसँग आज हुनुहुन्छ रमेश खत्री। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
यो खास खस छेत्री नेपाललाई किन, यसले के गर्छ?
होइन, खास गरी यो संयुक्त खस छेत्री नेपाल आज चाहिँ खास गरी यो खस छेत्री समाज प्रतिष्ठा धरानले आयोजना गरेको यो उहाँहरूको 9औं स्थापना तथा मैत्रीपूर्ण वनभोज कार्यक्रम हो होइन। र संयुक्त खस छेत्री नेपालको चाहिँ म केन्द्रीय सचिव, तपाईँले भनिहाल्नुभयो। अब खास गरी यो जातीय सङ्घ संस्थाहरू भनेको चाहिँ के हो भन्दाखेरि जातीय सद्भाव कायम गर्दै, धार्मिक सहिष्णुतालाई कायम गर्दै आफ्नो संस्कार, संस्कृति, धर्म, परम्परा, भाषा, लिपि र वेशभूषाको जगेर्ना गर्ने हो खास गरी होइन। यो कुनै पोलिटिकल पार्टी केही होइन, तर संयुक्त खस छेत्री नेपाल अथवा खस क्षेत्रीय समुदायहरूको चाहिँ के छ भने नेपालमा अब धेरै बाहुल्यता छ, तपाईँहरूलाई थाहा छ। सबै जात जातिभन्दा हाम्रो जाति चाहिँ 18% खस क्षेत्रीहरूले बसोबास गरेको, आधा चाहिँ जमिन आधा आकाश ढाकेको चाहिँ यो समाजको चाहिँ यो महत्त्वपूर्ण यो 9 साधारण सभा हो। र यो साधारण सभाबाट चाहिँ अहिले के छ भने खस क्षेत्री समाज पनि दुई तिनवटा छन् क्या। र अहिले खास गरी हाम्रो यो 9 स्थापना दिवसको अर्को एउटा उद्देश्य के पनि हो भने नेपालमा एउटै उद्देश्य भएका, एउटै विचार भएका जातिहरूले किन बेग्ला बेग्लै छुट्टा छुट्टै संस्थाहरू बनाउन पर्यो, छुट्टा छुट्टै सङ्गठन बनाउन पर्यो, सबै एकै ठाउँ आउन पर्यो र एउटा शक्ति बन्न पर्यो। र संयुक्त खस छेत्री नेपाल अथवा खस क्षेत्रीहरू भनेको यो देशको वैकल्पिक शक्ति हो। यो मुलुक आर्जिने, यो मुलुकलाई चाहिँ तपाईँको एकीकरण गर्ने, किनभने हाम्रो त पौराणिक कुरा महाभारतदेखि लिएर राजा महाराजा पृथ्वीनारायण शाह पनि छेत्री हुन् नि त, शाहहरू छेत्री हो होइन। तपाईँको महाभारतमा चाहिँ तपाईँको भगवान् श्रीकृष्ण अर्जुन पनि छेत्री हुन् है। र त्यो इतिहास जोडिएको चाहिँ के हो भन्दाखेरि आधा धरती ढाकेको जाति होइन, यो जुन जातले, जुन समुदायले यो देशलाई एकीकरण गर्यो होइन, एउटा इतिहास बोकेको ऐतिहासिक जातिलाई आज राज्यको विभेदको कारणले गर्दाखेरि अन्य जातिमा राखिएको छ होइन। अब हाम्रो खास गरी आदिवासीमा हुनुपर्छ होइन, आदिवासीमा खस क्षेत्रीहरूलाई पनि दर्ज गर्नुपर्छ, संविधानमा लेखिनुपर्छ भनेर हिजोसम्म भन्दै थियौँ। तर अब आज चाहिँ हामी के भन्छौँ भने हामी मूलवासी हो। अब खस क्षेत्रीहरूलाई मूलवासीमा राज्यले संविधानमा दर्ज गर्नु पर्यो, राज्यले त्यो चाहिँ श्रेणीमा राख्न पर्यो।
तपाईँले जुन कुरा भन्नुभयो राज्यले विभेद गरेको छ, तर राज्यमा जुन राज्य सञ्चालनमा त छेत्री बाहुनै अहिलेसम्म त अधिकांश देखिन्छ। कसरी विभेद भयो? अधिकार दिने ठाउँमा र लिने ठाउँमा त, दिने ठाउँमा त छेत्री बाहुनै छ। छेत्रीलाई विभेद कसरी भयो होइन? यो 4 जात 36 वर्णको यो देश नेपाल, अनि यो तपाईँको यस्ता जातीय सङ्गठनले यो देशलाई के फाइदा पुर्याउँछ? यो जातीय सङ्गठनले देशलाई कहाँ पुर्याउँछ? जातीय सङ्गठन किन? यो तपाईँको छेत्री, यो खस छेत्रीको जुन सङ्गठन छ यस्तै अरू जातको पनि छ। जातीय भोलि युद्ध भयो भने हामी पनि कम छैनौँ भन्ने यो तयारी त होइन।
धन्यवाद। अब यो प्रश्न महत्त्वपूर्ण प्रश्न राख्नुभयो तपाईँले होइन। अब यो खास गरी पृथ्वीनारायण शाहले भनेका थिए नि, जाई कटर नलाग्नु, झिकी कटर नहट्नु भनेको छ नि। अब यहाँ जातीय, अब खास गरी हाम्रो उद्देश्य मैले अघि नै भने, हाम्रो उद्देश्य भनेको अरू जात जातिलाई होच्याउने होइन, अरू जात जातिलाई खिसीटिउरी गर्नलाई होइन, अरू जात जातिहरूको पनि धर्म, संस्कार, संस्कृति र परम्पराको सम्मान गर्दै हाम्रो खस क्षेत्रीहरूको परम्परा के हो, धर्म के हो, संस्कृति के हो, पहिचान के हो, हाम्रो चाहिने भाषा के हो, लिपि के हो, हाम्रो चाहिने वेशभूषा के हो, त्यो कुरालाई नै जगेर्ना गर्नको निम्ति पहिलो कुरा त यो चाहिँ सङ्गठन हो। यो चाहिँ कुनै राजनीतिक दल होइन, यो सङ्गठनले राजनीति गर्दैन होइन। अब तपाईँले भन्नुभयो अर्को कुरा, तपाईँहरू नै अहिले चाहिँ माथि हुनुहुन्छ त भन्नुभयो नि, तर खास गरी छेत्रीहरूलाई विशेष गरी छेत्रीलाई मात्रै होइन क्या, अरू जातिहरूलाई पनि बढी विशेष गरी दबाउने र तपाईँको यो छेत्री समुदायलाई चाहिँ खस छेत्रीहरूलाई चाहिँ अन्य जातिमा विभेद गरेर राख्ने काम चाहिँ बाहुनहरूले गरे हो। खास गरी यो बाहुनहरूको कारणले गर्दाखेरि अहिले अरू जातिहरू पनि दबिएका छन्, विशेष गरी छेत्रीहरू दबेको छ। तपाईँ अहिले हेर्नु न, तपाईँको हिजो कुनै बेला थियो त्यो इतिहास होइन, तर अहिले कस्तो छ भन्नुहुन्छ भने यो आरक्षणको नाममा जुन तपाईँको आरक्षण दिन्छ नि जातीय हिसाबले, हाम्रो भनाइ के छ भन्दाखेरि वर्गीय हिसाबले पाउनु पर्यो। गरिब छेत्री छैन, गरिब बाहुन छैन, गरिब अरू जाति छैन। अहिले कस्तो छ भन्नुहुन्छ भने आरक्षणको नाममा 90% ल्याउने छेत्रीको छोराछोरी, 40% ल्याउने अन्य जातिहरूको छोराछोरीसँग कम्पिटिसन गरेर तपाईँको चाहिँ त्यो आरक्षणको नाममा त्यो 90% ल्याउने फेल हुन्छ, उसले चाहिँ कहीँ अवसर पाउँदैन। तर त्यो 40% कनी कोथी गरेर पास गरेकाहरूलाई अहिले चाहिँ नि ठाउँ पाइराखेको अवस्था छ। ठाउँ पाउनुपर्छ तर क्षमताको आधारमा, फेरि कम्पिटिसनको आधारमा होइन, जातीय हिसाबले आरक्षण चाहिँ व्यवस्था गर्ने होइन, वर्गीय हिसाबले आरक्षण व्यवस्था गर्नुपर्छ। र यो देशलाई कता लाने होइन, देशलाई बचाउनको लागि, यो देशको सार्वभौमिकतालाई बचाउनको लागि, यो देशको स्वाभिमानलाई बचाउनको लागि, नेपाललाई अखण्ड हुनबाट रोक्नको लागि यो वैकल्पिक शक्तिको रूपमा स्थापित यो चाहिँ खस छेत्री समाज हो, सङ्गठन हो।
यसले यो तपाईँको खस छेत्री जुन समाज छ यसले कस्ता कस्ता काम गरिरहेको छ अहिलेसम्म र आगामी दिनहरूमा समाजको लागि खस छेत्रीको लागि अरू के के गर्छ जुन तपाईँले भन्दै गर्दा?
धन्यवाद। होइन, अहिले त मैले भने अब पहिलो कुरा त यो कुनै पोलिटिकल पार्टी नै होइन, होइन। अब खास गरी चाहिँ हामीले देशभरिको छेत्रीहरू जब एउटै उद्देश्य छ भनेपछि भिन्न भएर बस्न कुनै जरुरी छैन। देशभरिको छेत्रीहरू आफ्नो धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नको निम्ति, देश जोगाउनको निम्ति अब एक हुनुपर्ने दिन आएको छ। किनभने अहिले देशमा चाहिँ बिस्तारो नजानिदो हिसाबले देशी विदेशी शक्तिहरू लागेर खस छेत्रीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि टुक्र्याउने, खस छेत्रीहरूलाई फुटाउने, अनि देशमा जातीय दङ्गा र तपाईँको धार्मिक दङ्गा, जातीय युद्ध र धार्मिक युद्ध चाहिँ गराउनको निम्ति, गृह युद्धमा धकेल्नको निम्ति अहिले उद्धत छ। त्यो कुरालाई छेत्रीले पहिचान गरेको छ। त्यही भएको कारणले अहिले हामी के गर्दैछौँ त भन्दाखेरि यो देशै नेपाल रहेन नेपाली रहने हो, देशै रहेन भन्दा हामी रहँदैनौँ। त्यो भएर यो कुरा हामीले राम्ररी बुझिसकेका छौँ, हामीले पहिचान गरिसकेका छौँ। त्यो भएर अहिले देशैभरि पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म र विदेशमा पनि रहेका छेत्रीहरूलाई हामी एकीकृत गर्दैछौँ। अब यो एकीकृत गर्नुको उद्देश्य भनेको कुनै जातिसँग लडाइँ गर्न होइन, कसैको चाहिँ पहिचानमाथि आक्रमण गर्न होइन, आफ्नो धर्म, संस्कार, संस्कृति र परम्पराको जगेर्ना गर्दै देशको रक्षाको निम्ति, देशको चाहिँ यो अस्मिता जोगाउनको निम्ति हामी लागिरहेका छौँ र अहिले देशभरिको छेत्रीहरू हामी एकीकृत हुँदैछौँ।
यदि कसैले तपाईँलाई यस्तो आरोप लायो भने कि कुनै पनि राजनीतिक पार्टीमा पद नपाए पछाडि जातीय सङ्गठनमा चित्त बुझाउन र खुसी बनाउनको लागि जातीय सङ्गठन भनेर कसैलाई आरोप लगायो भने के भन्नुहुन्छ?
होइन, त्यसो होइन, कसैले लाउनेलाई त अब केही भन्न सकिँदैन होइन, अब लाउनु पनि हुन्छ होइन। जातीय राजनीति राम्रो होइन भन्नुहुन्छ, तर मैले अघि नै एकै शब्दमा सकेँ, यो राजनीति नै होइन, खालि यो नितान्त स्पेसिफिक आफ्नो कास्टको, आफ्नो जातको कुरा हो होइन। किनभने हामी कस्तो भने पहिले म चाहिँ के भन्छु भने पहिले जाति अनि पार्टी हो क्या। हामी यो जातीय सङ्गठनमा म नेतृत्व गर्छु, जातीय सङ्गठनमा भित्र छिर्दाखेरि म पनि कुनै दलको चाहिँ राजनीति त गर्छु, तपाईँहरूलाई थाहा छ, तर त्यो राजनीतिको चप्पल जुत्ता लुगा चाहिँ बाहिरै फुकालेर मात्र यो भित्र छिर्छु क्या म। र मैले आफ्नो पार्टीमा पनि खस छेत्रीको निम्ति के हो त हाम्रो पार्टीमा, हाम्रो दलमा भन्ने कुराहरू म उठाउँछु र सबैले उठाउनुपर्छ। र यो चाहिँ पार्टीमा उसमा नपाएर यो जातीय सङ्गठन होइन, यो जातीय सङ्गठनको कामै मैले अघि नै भने जातीय सद्भाव कायम गर्दै धार्मिक सहिष्णुता कायम गरेर देशको अस्मिता जोगाउनु हो।
अन्त्यमा अरू केही भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले अब तपाईँहरूलाई अब यसरी जुन हाम्रो यो कार्यक्रम स्थलमा आएर तपाईँहरूले चाहिँ नि मेरा केही कुराहरू लिइदिनु भयो, तपाईँहरूले यो कार्यक्रम स्थल अवलोकन गर्नुभयो होइन, तपाईँहरूले चाहिँ यहाँ आउनुभयो, उपस्थिति जनाउनु भयो, यसको निम्ति पहिलो कुरा त मेरो व्यक्तिगत तर्फबाट र मेरो यो सिङ्गो संस्थाको तर्फबाट, संयुक्त खस छेत्री नेपालको तर्फबाट म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने सबै जात जाति धर्म संस्कार संस्कृति परम्पराको सम्मान गरौँ, तर आफ्नो जातीय पहिचानलाई नबिर्सौँ। हाम्रो खस छेत्रीको धर्म के हो, संस्कार के हो, संस्कृति के हो, परम्परा के हो, त्यो कुरालाई क्षेत्रीयहरूले आज पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका क्षेत्रीयहरूले यो कुरालाई नबिर्सिकन यसलाई जगेर्ना गर्नुपर्छ र तपाईँ हामी सबै एक हुन जरुरी छ, एक हौँ। म धन्यवाद सबैलाई, म यो अनुरोध गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। र अन्त्यमा म सबै पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म रहनुभएका खस क्षेत्रीहरूलाई जय खस क्षेत्री भन्न चाहन्छु।